गुड मर्निङ सबैजनालाई। यहाँ चाहिँ अब साह्रो मैला भएर हामी निमा र म चाहिँ आज डस्टबिन बनाएर जग्गा जग्गामा बाटोमा राखिदिनु पऱ्यो भनेर यी डस्टबिन हेरिहाल्नुहोस् बनाउँदैछ। यो चाहिँ कम्प्लिट भएको, अलिक आइज न, यो चाहिँ कम्प्लिट भएको हो। अन्त यो डस्टबिन हामीले लगाइसकेपछि चाहिँ कसैले पनि निकालेर त्यो डस्टबिन हामी निकाल्ने सिस्टमको बनाइदिन्छौँ, कसैले पनि निकालेर त्यो मैलाहरूलाई डढाइदिनु सक्छ होइन, त्यस्तो छ। र अहिले अब हामी यो अहिले बनाउँदैछौँ, अब टाइम त लाग्छ होला। अहिले कम्प्लिट भएर पनि तपाईँहरूलाई कम्प्लिट फोटो दिनेछु नि। राख्दैछु। मैला छ है, यहाँ देख्दैछ है, देखा त नि यो ऊ परतिर हेर्दा ऊ बाटोमा भुइँमा मुनि देख्यो। अब यहाँतिर हेर्नु, यहाँतिर बोतलहरू ऊ परतिर हेर्दा जान हौ, मोबाइल गर्न परे। देख्यो?
हजुर।
अन्त त्यसकै लागि चाहिँ यो बनाइदिएको अब डस्टबिन भयो। एउटा यो डाँडामा राखिदिएको छौँ हामीले डस्टबिन, अलिक मुनि डाँडामा पनि छ। अन्त यहीँ बिचरा निमाले टिप्दैछ योहरू सबै। अब हामीले एउटा लोकेसन चाहिँ यहाँ राखेका छौँ। यो चित्रेहरूले पनि बुझ्नुपर्छ, चित्रेहरूको जतिजना पनि छ तपाईँहरूले यो भिडियो सुन्नुहुँदैछ भनेदेखि चाहिँ भनिदिनुहोस् है टुरिस्टहरूलाई चाहिँ डस्टबिनमा युज गरिदिनु भनेर क्या मैलाहरू चाहिँ है। चित्रेको तपाईँहरू एकदमै राम्रो पसले सङ्घहरू एकदमै राम्रोसँगको छ तपाईँहरू है। यस्तो दामी कञ्चनजङ्घाको भ्यू होइन, यति दामी कञ्चनजङ्घाको भ्यूमा है यसरी मैला गर्नु चाहिँ अब त्यति उचित होइन है। त्यसले गर्दाखेरि सबैको दायित्व बन्छ है, एक एकजनाको मात्रै नभएर सबैजनाको दायित्व बन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यहाँ हामीले चाहिँ एउटा बोराकै भए पनि डस्टबिन गरिदिएको छौँ र यो डस्टबिन चाहिँ नेक्स्टमा तपाईँहरूले चेन्ज गर्नु सक्छ। जति पनि बोराहरू पाउँछ यता माथि माथि छ, उयो माथि, ऊ माथि, ऊ यहाँ ऊ जति पनि चेन्ज गर्नु सक्छ तपाईँहरूले है। घोचाहरू लाएर चेन्ज गरिदिनु होला। धन्यवाद। चित्रेको अलिकति मुनिसम्म चाहिँ लाएँ है। हेरिहाल्नुहोस् कञ्चनजङ्घा आज दामी देखिरहेछ। यस्तो रमाइलो भ्यूमा है टुरिस्टहरूको पनि रमझम छ। र चित्रेको हाम्रो फोटोग्राफरहरूले पनि प्लिज भनिदिनुहोस् है, तपाईँहरूले पनि यहाँ डस्टबिनमै डाल दिजिए भनेर क्या भनिदिनुहोस् है। अन्त हाम्रो आगो यहाँ विशेष आगोलाई चाहिँ मैले भनेको छु, बिचराले गरिरहन्छ, यहाँनिर डढाइराखेको छ मैलाहरू होइन। यहाँ आगोलाई चाहिँ मैले टाइम टाइममा निकालिदिनु भन्दैछु। यहाँदेखि मुनि मात्रै हामीले तिनवटा लगाइदिएको छौँ, यहाँदेखि मुनि योसँग चारवटा हो, यही एकदम यो एरियामा मात्रै हामीले तिनवटा चारवटा लगाइदिएको छौँ। र अब हामी गएको यो ओह्रालो बढाल्दै बढाल्दै ल तपाईँहरूले त्यति गरिदिनु भयो भने चाहिँ एकदमै थ्याङ्कफुल हुन्छ। र सबै दार्जिलिङको टी गार्डन नै एकदमै सफा सुन्दर देख्छ भन्ने सबैकोबाट मैले आशा साँचेको छु। Thank you.
गर्दै।
मैले यो भिडियो बनाउनुको जुन चाहिँ एउटा सोच थियो है, खास गरी भिडियो चाहिँ बनाउनु हुन्थेन। अब सोसियल कामहरू गर्दाखेरि भिडियोहरू त्यस्तोहरू बनाएर अब हाल्नु चाहिँ राम्रो होइन। अब अहिलेसम्म त मैले हालेको पनि छुइनँ, तर अब यो चाहिँ कस्तो हो भनेदेखि अब मान्छेलाई फेरि हाल्नै पर्ने रहेछ क्या त। मान्छेलाई अब जागरुकता बनाउनुको लागि चाहिँ हामीले भिडियोहरू हाल्नै पर्छ। र प्लिज है, अब मैले है मेरो एउटा अब मैले गरेँ, म मेरो भाइ सानो नानी है भत्तिस केटा र म गएर चाहिँ त्यो कतिवटा कुरोमा अब डस्टबिनहरू हालेर गऱ्यो है।
त्यसमा अब तपाईँहरूको पनि दायित्व बन्छ। अब तपाईँहरूले चित्रेदेखि यता ओह्रालोको है जाँदा आउँदा चाहिँ तपाईँहरूले मैलाहरू चाहिँ काइन्डली त्यहाँ हालिदिने, मसिनो नानीहरूलाई पनि भनिदिने है। घरको ठुलोहरूले चाहिँ प्रत्येक प्रत्येक घरको ठुलोहरूले चाहिँ अब त्यो डस्टबिनमा हालिदिने भनेर भनिदिने है। र चित्रे भयो अनि हाम्रो गाउँघरको जति पनि छरछिमेकीहरू छन् है, तपाईँहरूले चाहिँ है कुनै टाइम चाहिँ भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ बोराहरू फाट्ला जस्तो भयो भने त्यसलाई चेन्ज गर्ने होइन। अनि मैलाहरू बेसी भएको छ भने त्यसलाई निकालेर, बोरा राम्रै छ भने त्यसलाई निकालेर कुनै जग्गामा डढाउने होइन। त्यो सिस्टमहरूलाई चाहिँ तपाईँहरूले पनि गरिदिन्छ भन्ने हेतुले चाहिँ मैले यो भिडियो बनाएको। मैले सोचिराखेको छु नेक्स्टमा चाहिँ भयो भनेदेखि चाहिँ यो त अब परेङ भन्छ होइन, यताको लोकल त परेङ भन्छ, मालिङ्गोको डोको एकदम मजा मजाको अलिक ठुल्ठुलो खालको फराकिलो आँक्ला ठुल्ठुलो आँक्ला भएको डोको बुनेर चाहिँ त्यो डोको पनि लाउने अब मेरो सोच चाहिँ छ है। र तपाईँहरूलाई के कस्तो लाग्छ है? सबैजनालाई नमस्कार, ल thank you.